गेम लास्टमा गएर अलिकति टाइट भयो, तर बिचमा हातबाट स्लिप भइसक्यो जस्तो थियो होइन।
हजुर,
खास एक्ज्याक्टली गेम हारिने फ्याक्टरहरू चाहिँ के के भयो आज?
अब स्टार्टिङमै भनौँ होइन, ब्याटिङ फर्स्ट गर्दा चाहिँ अब थ्रीमै फर्स्ट थ्री विकेट्स होइन छिटो नै गइसकेको थियो, तर सिकन्दर रजा एकदम राम्रो खेल्यो होइन। अब बोर्डमा स्कोर चाहिँ राम्रो भइसकेको थियो होइन, त्यही पनि अब फिल्डिङ साइडमा भनौँ न, बलिङमा पनि स्टार्ट राम्रो भयो, तर बिचबिचमा त्यो लुजहरू हुन्छ नि, miss fielding, miss catches, I think miss catches नै मेन कज हो हार्नेको।
ब्याटिङ लाइनअप हेर्दाखेरि राम्रै देखिन्छ बिराटनगरको टिम होइन, तर अब जुन लेभलमा लोकल प्लेयरहरूले कन्ट्रिब्युट गर्न पर्ने हो होइन, त्यो लेभलको कन्ट्रिब्युसन चाहिँ आउन सकेन।
हजुर,
कतिको कसरी एड्रेस गर्नुहुन्छ यो कुरा?
भनौँ न आज फर्स्ट म्याच होइन, अब फरेनर प्लेयर्सहरू पनि अब फर्स्ट म्याच फर्स्ट टाइम खेलिरहेको सबैजनासँग होइन, त्यो कम्पिटिसन भन्दा पनि कम्पिटिसन राम्रै थियो। अब भनौँ न अझ ब्याट लग होइन, ब्याट्सम्यानहरूको पनि एज अ लोकल प्लेयर होइन, प्लेयर्सहरू राम्रै छ, अझ दिन लागेन भनौँ न। अब त्यसको लागि अब होप सो अब नेक्स्ट म्याचमा राम्रै गर्छौँ भनेर।
अब अगाडि चाहिँ कसरी हेर्नुहुन्छ त? अब चितवन
हाम्रो टिम राम्रै छ भन्नुभयो नि, ब्याटिङ डेप्थ छ होइन टिममा, अब त्यसको नै प्लस पोइन्ट बनाएर अब त्यसरी नै प्लान गरेर अब टिमलाई अगाडि लिएर जाने।
सिकन्दरलाई चाहिँ सुरुमै 4 ओभर एकदम अर्ली सघाउनु भएको थियो होइन, अप्सन नभएर हो कि के हो?
अप्सन भन्दा पनि अब विकेट चाहिने थियो होइन, किनकि अब रन आइरहेको थियो, अब जसरी पनि एउटा दुईवटा विकेट आयो भने त्यो लास्टमा चाहिँ सजिलो नै हुन्छ भन्ने थियो के अरे। अब लास्टसम्म पनि गेम फस्यो होइन, अब भनौँ न 2 रन थियो लास्टमा, एटलिस्ट 8 रन भएको भए, 6-8 रन भएको भए म्याच चेन्ज हुन सक्थ्यो। अब प्लान त्यही नै थियो, सकेसम्म विकेट लिने होइन। बलर्सहरू राम्रो तर एक्सपिरियन्स थिएन नि त, त्यही भएर आइदियो।
तपाईँको टिममा मेन क्याप्टेन हुनुहुन्न होइन, मतलब अब तपाईँ त क्याप्टेन भइहाल्नुभयो होइन, पारस नहुँदाखेरिको इफेक्ट चाहिँ कतिको हुन्छ?
धेरै होइन ठुलो इफेक्ट हुन्छ होइन, किनकि मेरो पनि अब सेकेन्ड टाइम हो, अब पहिला पनि अब डिपिएल गरेको कम्पनी होइन, तर एक्सपिरियन्स भनौँ as a captain experience leadership भनौँ न, गाह्रो नै हुने रहेछ, किनकि आफू पनि खेल्नुपर्छ, अब अरूलाई पनि साथ दिएर खेल्नुपर्छ। अब त्यही अब सिक्दैछु होइन, एज अ लिडर अब कसरी अगाडि जाने त्यो चाहिँ सिक्दैछु।
तपाईँको टिम चाहिँ विदेशी प्लेयरमा बढी डिपेन्ड भएको हो जस्तो लाग्छ?
I think अब सबै टिममा भनौँ न अब विदेशी प्लेयरले राम्रो गर्यो भने एटलिस्ट एउटा मोमेन्टम पाउँछ होइन टिममा पनि। डोमेस्टिक प्लेयर्स पनि राम्रो छ, आसिफ भनौँ अनिल भनौँ होइन, नेसनल साइडलाई अब रिप्रेजेन्ट गरिसकेको छ होइन। अब डोमेस्टिक प्लेयर पनि राम्रै छ भनौँ न, नेपालको प्लेयरहरू एकदम राम्रो छ। अब त्यही अब जबसम्म पर्फर्मेन्स आउँदैन अब त्यस्तै देखिन्छ।